चाहिँ तपाईँहरूले चाहिँ हैन कति पाउनुहुन्छ, यहाँको ट्याक्सहरू छ हैन, तपाईँको हेल्थ इन्सुरेन्स, तपाईँको यहाँको चाहिँ सेलेरी कति छ भनेर जान्नुपर्ने हुन्छ हैन। यो जुलाईदेखि नै सेलेरी बढ्ने चाहिँ।
Let's go.
नमस्ते सबैजनामा, कुकिङ लाल फुड च्यानलको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ र सधैँको जस्तै हामी नयाँ भिडियो आइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु भन्न चाहन्छु र तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर भिडियो टक्क एउटा लाइक गरेर आफ्नो साथीमा चाहिँ सेयर गर्नु भन्छ। रोमानियामा अहिले आउन चाहनुहुन्छ, जो आउनको लागि सोचिरहनु भएको छ होइन, र कुनै पनि कन्ट्रीबाट तपाईँले चाहिँ रोमानिया आउन सोचिरहनु भएको छ भने सेलेरी कति छ भनेर जान्नुपर्ने हुन्छ होइन। किनभने अहिले रोमानियामा चाहिँ अहिले यो जुलाईदेखि नै सेलेरी बढ्ने चाहिँ गाई गुई हल्ला छ होइन। तपाईँहरूले चाहिँ एकदम बुझ्नुपर्ने कुरा के हो भने अहिले चाहिँ रोमानियामा चाहिँ सेलेरी के कति बढ्यो होइन, र सेलेरी के कति बढ्यो र तपाईँहरूले चाहिँ यहाँ रोमानियामा आइसकेपछि चाहिँ के कति सेलेरी पाउनुहुन्छ होइन। र अहिले पनि जो पनि अहिले नयाँ आउँदै हुन्छ उहाँहरूले चाहिँ यो भिडियो चाहिँ एकदम लास्टसम्म हेर्नु होला र तपाईँलाई चाहिँ एकदम इम्पोर्टेन्ट हुनेछ, किनभने तपाईँले चाहिँ लास्टमा भिडियो हेर्नु भने तपाईँले सम्पूर्ण कुरा चाहिँ बुझ्नुहुनेछ र तपाईँले चाहिँ बिचैमा छोडेर जानु भने केही कुरा बुझ्नुहुने छैन। र अहिले चाहिँ रोमानियामा आउँदाखेरि चाहिँ तपाईँहरू चाहिँ जो पनि अहिले नयाँ आउँदै हुन्छ उहाँहरूले चाहिँ एकदम विशेष ध्यान दिनुपर्ने कुरा, किनभने अहिले रोमानियामा चाहिँ सेलेरी बढ्यो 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 होइन, सबैले बढ्यो भनिरहेको छ, कति बढ्यो होइन, तपाईँको 3300ले बढ्यो कि तपाईँको 4000 बढ्यो कि तपाईँको 3800 बढ्यो कि अब होइन कति 3300 कति बढ्यो, बढ्यो कति बढ्यो त होइन। यस विषयमा चाहिँ तपाईँलाई चाहिँ यो भिडियो मार्फतबाट सम्पूर्ण जानकारी चाहिँ आज भिडियोमा हुनेछ। र तपाईँहरू चाहिँ यति जो पनि अहिले रोमानियामा आउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ विशेष गरी बुझ्नुपर्ने के हो भने रोमानियाको अहिले सेलेरी त बढ्यो होइन, अहिले तपाईँको न्युजहरूमा सुन्नमा आइरहेछ अहिले जुलाईदेखि नै तपाईँको 3800 बढ्ने भनी चाहिँ गाई गुई हल्ला सुन्ने छ। योभन्दा पहिला चाहिँ तपाईँको 3300 थियो र अहिले चाहिँ 3800 700 कति बढ्ने चाहिँ तपाईँको चाहिँ अनलाइन माध्यमहरूमा सबैमा होइन, तपाईँले गुगलमा गएर सर्च पनि गर्न सक्नुहुन्छ। यति चाहिँ अहिले चाहिँ रोमानिया गभर्मेन्टले चाहिँ यति चाहिँ तोकेको छ होइन। र तपाईँले चाहिँ अहिले नेपालमा त तपाईँले चाहिँ अहिले बढेको सेलेरी जाँदाखेरि तपाईँको अफर लेटरमा चाहिँ त्यो वाउ 3800 कति धेरै सेलेरी भनेर तपाईँले सोध्नुहुन्छ होइन। तर तपाईँले चाहिँ त्यो 3800 चाहिँ पुरै पाउनु चाहिँ पाउनुहुन्न होइन। तपाईँले चाहिँ यहाँ आएर चाहिँ कति पाउनुहुन्छ तपाईँले चाहिँ एकदमै बुझ्नुपर्ने कुरा यो छ। किनभने तपाईँले नेपालमा त अब 3800 वाउ भनेर तपाईँ एकदमै अब साइन गरेर चाहिँ आउनुहुन्छ होइन। र तपाईँले चाहिँ कुनै परे जस्तै साथीले चाहिँ अब 3800 त दिएको छैन, के के को दिएको छ होइन, र 3800 मध्येबाट तपाईँहरूलाई चाहिँ के कति ट्याक्सहरू काटेर चाहिँ ती तपाईँहरूले चाहिँ के कति पाउनुहुन्छ होइन, त्यो कुरा चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ। र किनभने यो भिडियो मार्फत चाहिँ तपाईँलाई चाहिँ मैले स्पष्ट रूपमा चाहिँ तपाईँले अहिले सेलेरी बढेछ होइन, 3800 त भएको छ होइन। तपाईँहरू चाहिँ सुरुमा चाहिँ कन्ट्याक्ट पेपरमा साइन गर्दा तपाईँले 3800 वाउ भनेर चाहिँ आउनुहुन्छ, साइन गर्नुहुन्छ र तपाईँहरूले यहाँ आइसकेपछि चाहिँ पछि फेरि तपाईँले चाहिँ त्यति पैसा पाउनुहुन्न। फेरि तपाईँले सोध्नुहुन्छ मलाई चाहिँ मेन पावरले ठग्यो भन्ने तपाईँहरू चाहिँ मनमा चाहिँ सोच आइहाल्छ होइन। जसको पनि आउँछ, तपाईँले चाहिँ 7-8 लाख 9 लाख जति पनि हामी तिरेर आइन्छ। 3800 चाहिँ उहाँ यहाँ चाहिँ अब थोरै पाउँदा चाहिँ मन चाहिँ अर्कै हुन्छ। एक्ज्याक्टली तपाईँ चाहिँ 3800 मध्येमा तपाईँले चाहिँ यहाँ आइसकेपछि कति सेलेरी पाउनुहुन्छ त होइन। तपाईँले चाहिँ किनभने अहिले तपाईँले के सेलेरीको चाहिँ ट्याक्स काट्दाखेरि चाहिँ तपाईँको पहिला यो मेन कुरो त तपाईँको हेल्थ इन्सुरेन्स हल्का फुल्का हेल्थ इन्सुरेन्समा काट्छ होइन। तपाईँको टिआरसी कार्ड बन्ने बित्तिकै तपाईँको हेल्थ इन्सुरेन्स त्यसैमै तपाईँको जोइन हुन्छ होइन। त्यही त हेल्थ इन्सुरेन्सको चाहिँ थोरै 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 गरेर त्यो काट्ने कम्पनीले तपाईँको पैसाबाटै हो। र अर्को कुरा चाहिँ तपाईँको चाहिँ अर्को काट्ने भनेको तपाईँको पेन्सन, तपाईँको यहाँ गएर यहाँ आइसकेपछि तपाईँको पेन्सनबाट नै हल्का फुल्का पेन्सनबाट नै काट्छ होइन, पेन्सनबाट नै काट्छ। यताउति कटकुट पारेर चाहिँ तपाईँहरूले चाहिँ होइन कति पाउनुहुन्छ रोमानिया गभर्मेन्टले चाहिँ तपाईँ ट्याक्स काटेर चाहिँ तपाईँहरूलाई चाहिँ जो पनि कम्पनीले तपाईँहरूलाई यहाँ ल्याइरहेछ उसले चाहिँ तपाईँहरूलाई सबै काट्ने भनेको तपाईँको स्यालेरीबाट हो होइन। 3800 मध्येबाट सबै जति पनि तपाईँको यहाँको ट्याक्सहरू छ होइन, तपाईँको हेल्थ इन्सुरेन्स, तपाईँको पेन्सन भयो होइन, अनेक कुरा जे पनि रोमानियाको चाहिँ सरकारले चाहिँ तपाईँहरूलाई चाहिँ दिने सेवा सुविधाहरू, तपाईँले पाउने सेवा सुविधाहरू, मेडिकलमा पाउने सेवा सुविधाहरू।
जति पनि तपाईँले पाउनुहुन्छ त्यो सबै काट्ने भनेको तपाईँको स्यालेरीबाट होइन। तपाईँले यो कुरा बुझ्नुपर्छ। र तपाईँहरू चाहिँ 3800मा त यहाँ आउँदाखेरि चाहिँ तपाईँले एक्ज्याक्टली चाहिँ यहाँ पैसा चाहिँ के कति पाउनुहुन्छ होइन। र तपाईँले पाउने भनेको चाहिँ एक्ज्याक्टली चाहिँ तपाईँ यहाँ आइसकेपछि 3800 बाट तपाईँले पाउने भनेको 2800, 900 तपाईँको यति नै हो तपाईँले पाउने। 2800 र 2900सम्म तपाईँले चाहिँ पाउने स्यालेरी चाहिँ यति पाउनुहुन्छ। तपाईँले चाहिँ बुझ्नुपर्ने, किनभने तपाईँले अब नेपालबाट चाहिँ यो 3800मा वाउ भनेर चाहिँ एकदमै साइन गरेर आउनुहुन्छ होइन। प्रायः साथीहरूले चाहिँ 3000 यति नै हामीलाई चाहिँ किन दिएन भन्ने चाहिँ सबैको मनमा हुन्छ। किनभने अब यहाँ आइसकेपछि तपाईँहरूको हेल्थ इन्सुरेन्सहरू अनेक आगरा बागरा होइन, रोमानिया सरकारले तपाईँहरूलाई सेवा सुविधा दिनेहरू, मेडिकल ट्याक्सहरू यिनीहरू सब सब काटकुट पार्दाखेरि तपाईँहरूको चाहिँ पैसा चाहिँ पाउने तपाईँले भनेको 2800, त्यहाँ धेरैभन्दा धेरै 2900, 2900 होइन, 3000 मान्नुहोस् मिनिमम तपाईँले 3000सम्म चाहिँ तपाईँले चाहिँ पाउन सक्नुहुन्छ। र तपाईँले चाहिँ जो पनि अहिले नयाँ आउने साथी हुनुहुन्छ तपाईँले चाहिँ बुझ्नुपर्ने कुरा के भने कोही साथीहरू त बुझ्नुहुन्न, हामी चाहिँ 3800मा साइन गरेको भनेर चाहिँ भन्नुहुन्छ कसैले होइन। र यहाँ आएपछि तपाईँलाई 2800 रुपियाँ चाहिँ तपाईँलाई स्यालेरी दिँदाखेरि तपाईँहरूको मन चाहिँ खल्लो हुन्छ, कतै मलाई मेन पावरले ठग्यो होइन, कतै के भयो के भयो, तपाईँले चाहिँ यो कुरा नबुझेर होइन, बुझ्न नसकेपछि त्यस्तो हुन्छ। किनभने तपाईँले चाहिँ बुझ्नुपर्ने कुरा के हो भने तपाईँले 3800मा चाहिँ साइन गरेर आउनुभएको छ भने तपाईँले यहाँ आएर चाहिँ 2800 प्लस 900 सबैको 3000सम्म चाहिँ तपाईँले चाहिँ पाउने चाहिँ सम्भावना हुन्छ। र तपाईँहरूको चाहिँ कम्पनी कस्तो छ त्यो हिसाबले नै हुन्छ होइन। र हामीहरूको कम्पनी चाहिँ त्यस्तो खालको चाहिँ छैन होइन। हामीहरूको भनेको सानो कम्पनीमा चाहिँ त्यस्तो चाहिँ हामीहरूको चाहिँ छैन होइन। कता कति सानो सानो कम्पनीमा चाहिँ सबै कुरा तपाईँको पेन्सनको होइन, हेल्थ इन्सुरेन्सको सबै कुरा काटेर चाहिँ ल तेरो स्यालेरी चाहिँ यति हो भनेर चाहिँ कम्पनीले चाहिँ दिन्छ। किनभने सबै कुरा चाहिँ उनीहरूले चाहिँ आफ्नो ऊबाट जेबबाट चाहिँ हाल्ने कुरो भएन, सबै काट्ने भनेको चाहिँ तपाईँहरू हामीको स्यालेरीबाट नै उनीहरूले चाहिँ काटेर चाहिँ तपाईँलाई चाहिँ जति नै ट्याक्सहरू लाग्छ होइन, तपाईँमाथि जति पनि ट्याक्स लगेको छ त्यो ट्याक्सहरू सबै काटेर चाहिँ तपाईँलाई चाहिँ ला तेरो स्यालेरी यति हो भन्दा 2800सम्म तपाईँको 3000सम्म चाहिँ तपाईँले चाहिँ पाउन सक्नुहुन्छ। यति कुरा चाहिँ तपाईँहरूले बुझिराख्नुपर्ने कुरा यही नै हो होइन। र आजको भिडियोमा चाहिँ यति नै होइन। तपाईँहरूले चाहिँ भिडियो कस्तो लाग्यो होइन, भिडियो राम्रो लाग्यो भने तपाईँहरूले आफ्नो साथीभाइहरू सेयर गरेर भिडियोलाई टक्क एउटा लाइक गरेर आफ्ना तपाईँले पक्कै पनि बुझ्नुभयो होला होइन। मैले बुझाउन खोजेको कुरा चाहिँ तपाईँहरूले यति रोमानियामा आइसकेपछि तपाईँले चाहिँ के कति स्यालेरी पाउनुहुन्छ होइन, अहिले चाहिँ के कति स्यालेरी बढिरहेछ होइन। अब आगामी दिन पनि अब यस्तै यस्तै स्यालेरी बढ्दै जानेछ होइन। अब रोमानिया गभर्मेन्टले अब के कस्तो सिस्टम ल्याउँछ हेरौँ होइन। स्यालेरी बढ्न त बढे राम्रो हो, तर चाहिँ हामीले चाहिँ पैसा चाहिँ भने जति जति पनि हामी जतिमा कन्ट्याक्टमा साइन गरेर आएको छौँ त्यति चाहिँ पैसा चाहिँ यहाँ तपाईँले पाउनुहुन्न। किनभने तपाईँले यो बुझ्नुपर्ने कुरा, किनभने अब तपाईँले त्यति पैसा नपाइसकेपछि तपाईँको चाहिँ मन अलिक खल्लो हुन जान्छ होइन। त्यो चाहिँ खल्लो चाहिँ मन चाहिँ नगर्नु, तपाईँ हामीले पाउने यति नै हो भनेर 3000सम्म चाहिँ पाइन्छ होला भन्ने चाहिँ तपाईँले चाहिँ त्यति चाहिँ बुझेर चाहिँ आउनु पर्ने हुन्छ। आजलाई चाहिँ यति नै होइन। अर्को दिन पनि म यस्तै यस्तै भिडियो चाहिँ बनाउने कोसिस गर्नेछु। हस् त भाइ, फेरि भेटौँला।